आज चाहिँ म तपाईँहरूलाई अत्यन्तै रहस्यमय ठाउँ जहाँ चाहिँ इतिहासमा घटेको सत्य घटनालाई आधारित मानेर म त्योतर्फ चाहिँ जाँदैछु, जुन चाहिँ याङटाङ र पिखुवाको दोभान नेरी चाहिँ भाले र पोथी दह छ। त्यो दह चाहिँ कस्तो छ त जानकारी पनि म लिनेछु। मेसपाङभन्दा अलिकति उतापट्टि प्रत्यक्ष रूपमा उहाँले चाहिँ त्यो घटनालाई चाहिँ आँखाले देखेको र अनुभव गर्नुभएको एकजना व्यक्ति हुनुहुन्छ अरे, उहाँसँग पनि म जानकारी लिन्छु। र जानकारी लिनुभन्दा अगाडिपट्टि यहाँनिर गटिटारनेरि चाहिँ एकदमै सुन्दर दृश्य छ। यो चाहिँ जुन चाहिँ पाटी गाउँको भूगोल टेम्कीमै वडा नम्बर 3 नम्बर पर्छ, जहाँ चाहिँ यो ठाउँमा अत्यन्तै सुन्दर दृश्यहरू प्रस्तुत गर्छु। स्थानीय देवा बस्नुहुन्छ अरे, म छेउछाउ नै म जाने भएको कारणले गर्दा घर देवा हुनुहुन्छ भने म अवश्य यताको बारेमा जानकारी देवासँग लिनेछु। अलिकति यहाँ पर देखेको यो देवाको घर, त्यस पछाडि अलिकति अगाडि स्वास्थ्य चौकी, गटिटार स्वास्थ्य चौकीको भवन क्षेत्रमा चाहिँ म आइसकेँ। यतापट्टि विष्णु कुमार देवाको घर पनि यतै पर्ने भएको कारणले गर्दाखेरि यहाँ विष्णु देवा चाहिँ हुनुहुन्छ। र यो पाटीगाउँ र गटिटारको बारेमा चाहिँ देवासँग केही कुराकानीहरू चाहिँ गर्न अथवा बुझ्न चाहिँ म गइरहेको छु दर्शकबिनहरू।
मेरो नाम चाहिँ म विष्णु कुमार रुङमाङ, बसाइ पाटीगाउँ। पाटीगाउँ भन्ने एउटा इतिहासमा चाहिँ के पुर्खाले भन्ने लिएको भने यो माथि डाँडामा पाटी थियो अरे, त्यो भएकोले त्यो पाटीबाट उँधोको गाउँलाई पाटीगाउँ भन्ने गरिएको थियो भन्ने चाहिँ एउटा भनाइ छ, पुर्खाहरूको भनाइ। त्यहीबाट त्यही नामाकरण भएको कारणले गर्दाखेरि पाटीगाउँ नै यो बोलिन्छ अहिलेसम्म पनि। त्यो भएकोले यहाँनिर यो गटिटार, यो ठाउँलाई गटिटार भनिन्छ र भनिन्थ्यो पहिलादेखि, अहिलेसम्म गटिटारै भनिन्छ। वारिपारीको सबैले गटिटारै भनिने गरिएको छ। र यहाँ पहिला नागा नाप्चाहरूको बसोबास गरिएको थियो अरे भन्ने यो ऐतिहासिक एउटा थलो भन्ने पनि मानिएको छ। र यो पारिपट्टि टोललाई चाहिँ केउरेनी भन्ने त्यहाँ किउ राजा बसेको थियो अरे भन्ने सुनेको हुनाले त्यो अहिलेसम्म त्यो एउटा धारा पनि छ, त्यो धारा केउरेनी धारा भन्ने नै अहिलेसम्म गरिएको छ, त्यही प्रचलित छ, त्यही हो। फेरि यो यहाँ माथि हुलाक छ। हुलाक भन्ने चाहिँ पहिला यो बाटो मूल बाटो थियो, त्यो हुलाकी हिँड्ने बाटो हुनाले हुलाकी बाटो भनेर चाहिँ हुलाकी ठाउँ भनेर भन्ने गरिएको छ। त्यही नै अहिलेसम्म बोल्दा सबैले परिचयको उमा दिँदाखेरि हुलाकी नै हुलाक भन्ने नै गरिएको छ।
यो मूल बाटो चाहिँ देवा यो माथि?
हजुर, मूल बाटो त्यो रोड अहिले छ, त्यो पहिला मूल बाटै थियो, त्यो मूल बाटै थियो।
हजुर हजुर
अनि हुलाक हिँड्ने हुनाले हुलाकी भन्ने चाहिँ त्यो ठाउँलाई नामाकरण भएको हो। राई जाति नै धेरै जसो बसोबास हो यो तल्लो पाटी गाउँ भेगमा चाहिँ। अब यता परतिर एक दुई घर यो दलित जाति दमाई जातिहरू छन् र यहाँ हाम्रोमा छेत्री बाहुन जाति छैन, पल्लो मेसपाङ भेगमा छेत्री बाहुन सन्यासी कार्कीहरू छन् एक दुई घर, अनि प्रधानहरू छन्।
हजुर,
यहाँनिर हाम्रोमा एक दुई घर छन्, एक घर प्रधान छन्, अरू सबै राई जाति नै छौँ हामी।
हुन्छ देवा, गटिटारको बारेमा जाने बुझेकोसम्म जानकारी गराइदिनु भयो, देवालाई धेरै धेरै धन्यवाद देवा।
हजुर हजुर, हवस्, धन्यवाद।
आजको गन्तव्य एकदमै रहस्यमय र त्यो ठाउँमा जानुपर्ने, एक्लै दुक्लै जान पनि एकदमै डरलाग्दो ठाउँ, जुन ठाउँ याङटाङ खोलाको र पिखुवा खोलाको दोभान मेरी ठ्याक्कै पर्छ। त्यो ठाउँ एकदमै रहस्यमयले भरिएको र लुकेको ठाउँतर्फ चाहिँ म जाँदैछु। र जाने क्रममा अहिले म ठ्याक्कै यो पाटी गाउँबाट अगाडि प्रवेश गर्दैछु र यहाँ पर मेसपाङ मेरी एकजना त्यहीँको स्थानीय हुनुहुन्छ, उहाँको बारेमा केही जानकारी थाहा छ अरे र त्यो ठाउँको घटनाको प्रत्यक्ष उहाँले अनुभव पनि गर्नुभएको भन्ने कुरो चाहिँ मैले सुनेको छु। त्यो चाहिँ कतिको सत्य छ र अरूको भनाइअनुसार चाहिँ त्यो उहाँले चाहिँ त्यसको बारेमा चाहिँ धेरै जानकारी छ अरे भन्ने गर्छ। बाइकको यात्रा गरेर म लगभग 3 किलोमिटर जति पैदल यात्रा गरेर म जुन चाहिँ आजको गन्तव्य भएकोसम्म चाहिँ म पुग्नेछु।
जुन गन्तव्य एकदमै रहस्यमय र अलौकिक ठाउँ, पहिला पहिला घटेको घटनाहरू सुन्दाखेरि अचम्म लाग्छ। ती घटनाहरूलाई चाहिँ आज सकेसम्म यहाँ पर मेसपाङमै हुनुहुने एकजना यताको स्थानीयवासीसँग कुराकानी चाहिँ जस्तोको तस्तै म प्रस्तुत गर्नेछु दर्शकवृन्दहरू। मेसपाङ भन्ने ठाउँमा म ठ्याक्कै आइपुगेँ। अलिकति मुनतिर चाहिँ मेसपाङको यो एकजना स्थानीय, एकजना लामो समयदेखि यता बसोबास गर्दै आउनुभएका एकजना स्थानीय हुनुहुन्छ। उहाँले चाहिँ तल भाले पोथी तहको रहस्यमय घटनाहरूको जानकारी उहाँलाई थाहा छ अरे। त्यही भएर चाहिँ म अलिकति तलतिर यहाँको स्थानीयवासीको घरतर्फ चाहिँ म जाँदैछु। बाटो सानो गोरेटो बाटोको अगाडि म बढिरहेको छु। यतापट्टि मकै बारी देख्न सकिन्छ भने यताबाट चाहिँ अगाडिपट्टि साइडपट्टि चाहिँ घर छ। यही घरतर्फ चाहिँ म लाग्दैछु। यो चाहिँ गोठ रहेछ दर्शकबिनहरू। यो गोठभन्दा अलिकति अगाडिपट्टि चाहिँ घर जस्तो देखिन्छ। यतापट्टि भैँसीहरू, यतापट्टि गोठ, घर चाहिँ यही अगाडिको हुनुपर्छ। यात्रा गरिरहँदा सोध्दै खोज्दै बल्ल उदय चन्द्रगिरीको घर आइपुग्यो। तर उहाँ चाहिँ घरमा हुनुहुन्न रहेछ। घाँस काट्न बिहानै जानुभएको कारणले गर्दाखेरि लगभग 2 घन्टा जति चाहिँ उहाँलाई पर्खिनु परेको भएको कारणले गर्दाखेरि मेसपाङ एरियाको सुन्दर बस्तीहरूलाई प्रस्तुत गर्नको लागि चाहिँ म अगाडि बढेँ दर्शकबिनहरू। र यतापट्टि मेसपाङ एरियाको कम्तीमा 20 देखि 35 घर धुरी चाहिँ मिश्रित जाति बसोबास गरिरहेको रहेछ। यतापट्टि मेसपाङको यो डाँडाभरि घरहरू हामीले देख्न सकिन्छ। राई, गिरी, छेत्री बाहुन लगायतको विभिन्न जात जाति चाहिँ बसोबास गरेको रहेछ। यो मेसपाङको डाँडा एरियामा सुन्दर बस्तीहरू बसेको हामीले देख्न सकिन्छ भने तल भोजपुर जिल्लाको सबैभन्दा ठुलो नदी पिखुवा नदीलाई लिन सकिन्छ र तल देख्न सकिन्छ। अब भने उदय चन्द्रगिरी बाजे आउनुभयो र तल भाले पोथीको बारेमा चाहिँ म केही जानकारी बाजेसँग लिएर फेरि आफ्नो गन्तव्यतर्फ चाहिँ लाग्नेछु दर्शकबिनहरू।
मेरो नाम उदय चन्द्रगिरी भन्छन्। त्यो भाले पछि नै हो। पुलदेखि मास्तिरको त्यो तल रोटनेरीको चाहिँ बुद्ध भन्छौँ। त्यहाँदेखि माथिको ठुलो छाँगा भएको पोथी भन्छौँ। त्यहाँदेखि पनि मेरो कुलोदेखि पनि माथि छ अर्को भाले, अग्लो तलभन्दा अग्लो छाँगा, दुईपट्टि पहेँलो रङ्गको के हो धातु नागले भएको भन्छौँ हामी, पहेँलो धातु दुईपट्टिबाट आएको अग्लो छाँगा माथिल्लो छ। दह तल्लो अप्ठ्यारो, माथिल्लो अप्ठ्यारो, धेरै ठाउँ नभएको तर माथिल्लो धेरै गहिरो, छाँगा पनि अग्लो। मैले जानेसम्म दिउँसो 12 बजीतिर त्यहाँ दमाहा, झ्याम्टा, ढोलकी बज्थ्यो मैले जान्दा। अचेल फेरि अनि पछि हाँस कराउँथ्यो, अहिले कराउँदैन, त्यो हाँस पनि कराउँदैन, त्यो बाजाहरू पनि बज्दैन भयो।
बाजेले प्रत्यक्ष सुन्नुभएको बाजे?
प्रत्यक्ष हामीले सुन्यो। अरू पनि
कति वर्ष अगाडिसम्म त्यस्तो सुन्नुभएको बाजे?
यो 57-58 सालसम्म चाहिँ बज्थ्यो। त्यसरी त्यहाँदेखि यता के भयो, यो बज्थ्यो कति बेला भने यो बाली पूजा गर्ने बेलामा हाम्रो बिजुवा यहाँ नजिकै थिए, म पनि त्यो पूजा गरी माग्थेँ। चण्डी पुज्ने बेलामा धारो पुज्न जाने अघिल्ला दिनतिर त्यो बाजा बज्थ्यो। अनि त्यो हाम्रो बिजुवा मरिसकेपछि के भयो, बाजा नि बज्दैन। मभन्दा अघि त त्यहाँ हाम्रा बुढ्यौली बाजेहरू थिए, धनवीर भन्थे, महाशेर भन्थे, कुलमर्दन भन्थे, पुराना छिनाउखुले राईहरू। यो सत्य तथ्य कुरो चाहिँ त्यो छिनामुखको चण्डी पुज्ने ढुङ्गा थियो अरे, त्यो माथिल्लो भाले पाहुँदाको त्यो लिन आउँदा बोकेर लगो, अलि माथि पुर्याइराख्यो, फेरि भोलि झरिजान्थ्यो अरे।
माथि भन्नाले चाहिँ कहाँ पुऱ्याउँथ्यो बाजे?
छिनामुखको टेकाउँथे।
हजुर।
यताका मान्छे यता ल्याउनु भन्ने, उताका मान्छे उता ल्याउनु भन्ने, तर उतैकाले जितेर उता लगेका भन्थे बाजेहरू, अरू त पुर्खा। अनि बिजुवा ल्याएर बखानेर लागेपछि त्यो ढुङ्गाहरू केही लग्यौँ भन्थे।
त्यहाँ चाहिँ के गर्छ बाजे? अहिले पुजिराखेको छ कि बाजे त्यत्तिकै गाडेको मात्रै छ बाजे त?
पुजिरहेको छ। त्यो पुज्ने बेलामा त्यो ढुङ्गालाई यसो बेरेर 8वटा मुख भएको एउटा सर्पले यसो छोप्छ। हामीले हानेको जाँड अदुवा चामल त्यो ढुङ्गामा लाग्यो भने त्यो सर्प मुखमा पस्यो।
हजुर।
ढुङ्गा लागेन भने बाहिर गयो। अनि त्यहाँको धामीले जोखाना भन्छ, तिम्रो घरमा दुखाइ पिराइ मरि मरि यस्तो हुन्छ भन्थ्यो। अहिलेको बिजुवा अहिले कसो भन्छ, अहिले त म पनि त्यहाँ पुज्न जान्न। त्यहाँ के भने भने पहिला धेरै वर्ष मैले नि पुजी मागेँ, बिजुवालाई भने मेरो छोराछोरी छैन, मलाई छोरो मागिदेऊ भने। हुन्छ एउटा भाले ल्याउनु भने मैले नि भाले लगेँ। अनि आफ्नो मूल पूजा गरिसकेपछि मेरो पूजा गरिदिएँ। त्यसको एक वर्ष पछाडि यही छोरो जन्म्यो।
हजुर।
अनि वर्षेनी पुज्न लान्छु। ऊ बिजुवा मरिसकेपछि अर्को बिजुवालाई पनि कुरो राख्नु पर्यो। अर्को बिजुवाले भने गाउँलेहरूले बिजुवा त केही भनेन, राईको चण्डी छेत्रीको पूजा भनिदिएको छ, तिमी नआउनु भन्यो। ल हुन्छ, मलाई दोष नलागोस् है भन्यो। दोष पनि लागेको छैन, पुजिदिएनन् पनि। अनि त्यहाँ जाने पनि छोडियो। पहिला चाहिँ त्यसरी भाले लिएर गयो, पूजा गर्ने बेलामा त्यसरी सर्प निक्लिन्छ, यसरी छोप्थ्यो। त्यो राम्रो शुभ हुने घरको छ भने
ए हजुर।
अरूले देख्दा ढुङ्गामा टाउकामा लागे देखिने, धामीहरूले हेर्दा सर्प मुखमा पस्या देखिने।
ए हजुर।
अहिले त छ छैन म जान्दिनँ, पहिला हामी देख्थ्यौँ।
ए हजुर।
जब सुँगुर काटेपछि त्यो नाग हराउँथ्यो, सुँगुर काटेपछि त्यो छ्यापछुप हराउँथ्यो।
अँ।
अहिले के हुन्छ त्यो पनि हामी थाहा पाउँदैनौँ, जान पनि सकिँदैन, पूजा पनि गरिदिएन। अनि अलिक मन पनि दुखाइ भयो।
भनेपछि तलको बाजे त्यो भाले पोथीको सम्बन्ध चाहिँ त्यो माथि जुन चाहिँ ढुङ्गो लगेकोसँग सम्बन्ध छ।
ढुङ्गोसँग सम्बन्ध छ, पोथीदेखि माथि भालेदेखि मुनि, माथिबाट त्यो ढुङ्गा लगेको बिचमा
ए बिचबाट चाहिँ बाजे। हजुर।
त्यो ढुङ्गाको फेदमा दुई डिम्मा थियो अरे।
हजुर बाजे।
त्यो डिम्मा नलगिकन ढुङ्गा मात्रै लाँदा रहेछन्। अनि आउँछु अरे,
डिम्मा चाहिँ भन्नाले बाजे के को डिम्मा बाजे?
के हो त्यो कुखुराहरूमा जस्तो डिम्मा थियो अरे।
ए हजुर।
र त बिजुवा बोलाएर डोलीमा हालेर बाजा बजाएर लगेपछि अड्यो अरे त्यो डिम्मासम्म लाँदा।
ए हजुर।
ढुङ्गो हेर्दा हामी समानकै छ, उँधो कति गहिरो गाडिया छ।
अँ।
सत्य सत्य घटना त त्यहाँ कस्तो हुन्थ्यो भने त्यो तल पुल्नेको चाहिँ दहमा यहाँ पर सेखुवाबाट राँगो किनेर ल्याएछन् भनी पनि आएछ गाउँलेहरूले। धापिएर आएर राँगो त्यो दहमा पौडी खेल्न आल बस्यो। आल बसेर निक्लिएपछि मान्छे देख्नै नहुने भयो।
अँ हजुर हजुर।
राँगो त्यस्तो राख्ने। म कुलामा हिँड्दा टाउको पुच्छर मैले देखिनँ, भैँसीको ढाड चाहिँ त्यो दहमा यसो पौडिन्थ्यो। त्यसको टाउको कस्तो थियो, पुच्छर कस्तो थियो म जान्दिनँ। ढाड चाहिँ यसरी पानीमा खेलिरहेको थियो।
ऊको भैँसीको ढाड चाहिँ।
भैँसी चाहिँ ढाड भुत्ला सबै भैँसी नै हो।
हजुर।
यहाँ जिउरोदेखि गर्दनदेखि टाउको छैन, पुच्छर पनि छैन, त्यो ढाड मात्रै त्यसरी खेल्ने नि।
हजुर।
हरियो न हरियो त हो।
हजुर।
भुत्ला खान्छ भन्थ्यो, खोइ मलाई पोहोरसम्म खेत पनि रोपे परारसम्म खाएन पनि। पहिला त्यो 58 सालतिर अगाडि चाहिँ हामी केटाकेटी इति लिएर ढुङ्गा लडाइदिन्थ्यौँ। ढुङ्गा लडाएपछि गुडुङ ढुङ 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 गर्दै गहिरो कति गहिरो थियो, ढुङ्गो बज्दै जान्थ्यो। एकछिनमा पानी आउने, असिना पानी आएर हामीलाई भिजाउँथ्यो पनि। हाम्रा अक्षय कुमारले यहाँ छिमेकी वार्ड सदस्य थिए, बाजेको पालाको माछा छ भनेर बम हाने त्यो पोथी दहमा।
ए त्यहाँनिर? हजुर
माछाको एउटा भुरो रहेनछ,
हजुर।
उनलाई भयो कस्तो भने अनुहार सबै डढ कालो भयो,
आफसे आफ त्यो बम पड्काएपछि?
आफसे आफ देखेको।
हजुर
मैले भने नहान्या, यहाँ हान्नु बाजा पाला माछा छ नि यहाँ, बाजा पाला माछा त अनुहार डढेर कालो मसी भयो, बाउ घाउ फोका भयो।
हजुर।
त्यो त्यत्तिकै त्यही रोगले बसी पनि गएको थियो, मरे पनि,
त्यही कारणले उहाँको चाहिँ मृत्यु भयो।
मृत्यु भयो। त्यो बम हानिदिएको थियो, माछा पनि भेटिएन, डर छ।
हजुर। कति सालतिर बाजे त्यस्तो घटना भएको बाजे यो?
म साल त कति
भन्दा लगभग कति वर्ष जस्तो भयो त बाजे अन्दाजी?
30 वर्ष जस्तो
ए निकै पहिला परेछ त।
अघि। अहिले त के हुन्छ म जान्दिनँ।
अहिले चाहिँ त्यता बाजे जानुभएको छैन है बाजे?
होइन, अहिले क्षेत्र पनि छैन, म ढुङ्गा पनि लडाउँदिनँ नि त अघि। तर म यसो गर्थेँ, त्यहाँ जानुभन्दा अगाडि पहिले त्यहाँको नागनगनीलाई धुपधुवार गर्थेँ, त्यहाँदेखि त्यहाँको देवीहरूलाई गर्थेँ, त्यहाँदेखि अनि त्यहाँको सिकारी बुढेनीहरूलाई दुध धुप सिन्दुर धागो इत्यादि पुजेर मात्रै म त्यहाँ जान्छु वर्षमा एकपल्ट।
हजुर हजुर।
त्यस्तो गर्थेँ। मलाई पुर्खाहरूले बाजेहरूले अघि त्यो पाखुदहको पूजा गर्ने पण्डाले मलाई सिकाएको थियो,
भनेपछि त्यहाँनिर पूजा पनि गर्नुहुन्थ्यो पहिला?
पूजा गर्थेँ। चिउरा थप्पामा ढुङ्गा गाडेर अनि त्यो पूजा सप्रेको छ भने एउटा लहरो ल्याएर काटेर सुहाउँदा राम्रै हुन्छ, त्यो घरमा दुखाइ पीडाइ केही हुँदैन त्यो साल भने त्यो लहराबाट दुध आउँथ्यो।
हजुर हजुर।
राम्रो हुँदैन भने पानी आउँछ। त्यो चाहिँ मैले देखेँ भोगेको, मैले आफैले गरेको चाहिँ त्यो लहराबाट पानी आयो भने अलि राम्रो चाहिँ हुँदैन थियो।
ए हुन्छ बाजे, जानकारी गराइदिनु भयो बाजेलाई धेरै धेरै धन्यवाद बाजे।
यो मेरो पनि नमस्कार, मेरो पनि तपाईँहरूलाई आशीर्वाद छ।
हुन्छ हस् त बाजे, हुन्छ धन्यवाद बाजे। लामो बसाइ बाजेको प्रतीक्षामा बसेर बाजेसँग केही कुराकानी भाले र पोथी दहको बारेमा चाहिँ जानकारी लिएर अब भने म फेरि सिरदलीतर्फ चाहिँ जानेछु। सिरदलीदेखि चाहिँ बाइक राखेर हिँड्दै हिँड्दै तल पिखुवा र याङटाङको दोभानमा जानेछु। त्यहाँ चाहिँ भाले र पोथी दह छ, त्योतर्फ चाहिँ म अब भने लागेँ दर्शकबिनहरू। मेसपाङमा बसोबास गर्नुहुने एकजना स्थानीय बाजेसँग कुराकानी गरिसकिसकेपछि म फेरि अब तल यो याङटाङ खोला अलिकति अगाडि छ, यसको तल पुछारमा जुन चाहिँ पिखुवा र याङटाङको दोभान मेरी चाहिँ भाले र पोथीको दह छ, जुन चाहिँ तिनवटा दह रहेछ दर्शकबिनहरू। अहिले यहाँनिर बाजेले भनेअनुसार तिनवटा दह छ अरे, त्यो दहतर्फ चाहिँ म लाग्दैछु। सत्य घटनामा आधारित घटना घटेको चाहिँ बाजेले आफूले भोगेको र आफूले देखेको घटनाहरूलाई चाहिँ बाजेले जानकारी गराइनु भयो। त्योतर्फतिर चाहिँ जाँदैछौँ। त्यो ठाउँमा घटेको घटनाहरू निकै रोचक लाग्यो दर्शकबिनहरू, सुन्दा किंवदन्ती जस्तो लाग्ने तर रहस्यमयले भरिएको ठाउँतर्फ चाहिँ म गइरहेछु। बाइकको यात्रालाई थाती राखेर यो सानो गोरेटोबाट म तल जुन चाहिँ भाले पोथी दह छ, पाङखाङ दह पनि भन्ने गर्दछ दर्शकबिनहरू, यो पाङखाङ दहतर्फ चाहिँ म अगाडि बढिरहेछु। यहाँबाट भने यात्रा चाहिँ यो सानो गोरेटै गोरेटोको बाटो म अगाडि बढिरहेछु। यतापट्टि देख्न सक्नुहुन्छ सुनसान ठाउँ एकदम। यो ठाउँ चाहिँ खुल्ला ठाउँ र जङ्गलको बिचबाट यतापट्टि याङटाङ खोला बगिरहेछ भने यतापट्टि चाहिँ पिखुवा खोला बगिरहेछ दर्शकबिनहरू।
यो ठाउँबाट अगाडि बढिरहेको छु। बाजेको भनाइअनुसार यो भाले पोथि दहमा मानिसहरूले त्यहाँ उपद्रव गरेर जस्तो ढुङ्गोहरू पल्टाएमा त्यहाँनिर पानी मुसलधरे पर्ने, असिना पर्ने जस्तो दृश्य चाहिँ प्रत्यक्ष बाजेले भोग्नुभएको जानकारी गराउनु भएको छ। र एकजना मेसपाङकै एकजना लगभग 20-25 वर्ष अगाडिको कुरो, उहाँले चाहिँ त्यो ठाउँमा माछा मार्नको लागि बम पड्काउनु भएको थियो अरे। त्यो चाहिँ हान्नु भएको थियो अरे त्यहाँनिर। बाजेले चाहिँ नहान भन्दाखेरि पनि उसले चाहिँ यो बाखाउदेखिको यहाँनिर माछाहरू बसेको छ भनेर उहाँले जबरजस्ती हान्नुभएको थियो अरे। त्यतिखेर हान्दाखेरि चाहिँ उहाँ हान्ने मान्छेको अनुहार चाहिँ पुरा डरेर कालो भएको थियो अरे। र उहाँ चाहिँ त्यतिकै त्यही कालो भएको कारणले गर्दाखेरि उहाँको त्यतिकै पछि गएर देहसन चाहिँ भएको भन्ने कुरा पनि जानकारी गराउनु भयो। र आज म यस्तो ठाउँमा तपाईँहरूलाई लाँदैछु, निकै सुन्दा पनि अचम्म लाग्ने र रहस्यमय ठाउँ, साँच्ची बनेर घटेका घटना र देखिएका घटनाहरू अहिलेको यो समयमा हामीले देख्न सकिँदैन र ती इतिहासलाई हामीले जीवन्त जीवन्तसँग बचाइराख्नको लागि यो भिडियो सहयोग पुग्नेछ। अहिले निकै तल आइसकेपछि यतापट्टि पातले घारी, जताततै पातले घारी हामीले देख्न सकिन्छ। तल्लो साइड माथिल्लो साइड यो रुखहरूको यो बिचबाट म अगाडि कन्टिन्यू रूपमा तलसम्म पिखुवा र याङटाङको दोभानसम्म चाहिँ म अगाडि बढिरहेको छु। ठ्याक्कै यो फलामे पुलबाट अगाडि बढ्यो भने चाहिँ भोजपुर नगरपालिका 3 नम्बर दावा प्रवेश गरिन्छ भने यतापट्टि चाहिँ टेम्केमयु वडा नम्बर 2 नम्बर छिनाउखु पर्छ। दर्शक खोला चाहिँ टेम्केमयु गाउँपालिका र भोजपुर नगरपालिका छुटाउने पिखुवा खोला, भोजपुरकै सबैभन्दा ठुलो नदी पिखुवा खोला यो चाहिँ हो दर्शकबिनहरू। यतिखेर बर्खाको समयमा यति ठुलो पानी बगिरहेछ कि यहाँ यो समयमा चाहिँ एकदमै ठुलो पानी बगिरहेछ, यहाँ देख्न सकिन्छ भने यता तलतिर पनि त्यस्तै नै पानी ठुलो बगिरहेको देख्न सकिन्छ। भोजपुर जिल्लाकै सबैभन्दा ठुलो नदी पिखुवा खोला, पिखुवा खोलामाथि बनेको फलामे पुलमाथि म अहिले ठ्याक्कै आएको छु। यो फलामे पुलले टेम्केमयु वडा नम्बर 2 र भोजपुर नगरपालिका 3 लाई जोड्ने एउटा सुन्दर यो पुल हामीले देख्न सकिन्छ। यो चाहिँ एकदमै सुन्दर ठाउँमा छ। तपाईँहरू पनि छिनाउखुबाट भोजपुर काठमाडौँ यो बाटो पक्कै पनि हिँड्नुभएको होला। तपाईँहरूलाई पनि यो भिडियो हेरेर स्मरण भयो होला दर्शकबिनहरू। अहिले म ठ्याक्कै यहाँबाट फेरि यो ठाउँबाट म भाले पोथी दहतर्फ नै लाग्छु। यहाँको केही दृश्यहरूलाई प्रस्तुत गरेर अब भने म भाले पोथी दहतर्फ नै लाग्छु। अहिले ठ्याक्कै तल खोला छेउभन्दा अलिकति माथि आइसकेपछि यहाँनिर प्रतीक्षालय बनाएको रहेछ, निकै ठुलो। यो ठाउँमा पानी पर्दाखेरि ओतिने ठाउँ बनाउनु भएको रहेछ। अब योभन्दा अगाडि म लागेँ यतापट्टिको यो पुरानो बाटो, यो बाटो पहिला म एकपटक हिँडेको छु दर्शकबिनहरू, सानोमा यो बाटो एकपटक मात्रै हिँडेको छु। आज म लगभग 25-26 वर्षपछि यो बाटोमा फेरि पनि म आएको छु। र अहिले चाहिँ यतापट्टि निकै बाटोहरू पनि यस्तो नाजुक रहेछ। यतापट्टिको बाटो एकदमै सानो गोरेटो अप्ठ्यारो बाटो रहेछ दर्शकबिनहरू। अब यतापट्टि देख्न सकिन्छ। अब भने म चाहिँ पुग्न पुग्न आँटिसकेँ यहाँ तल। यहाँ अलिकति अगाडिपट्टि चाहिँ याङटाङ खोला छ दर्शकबिनहरू। यो ठाउँ चाहिँ निकै रहस्यमय कुराहरूले लुकेर रहेको यो ठाउँ हामीले देख्न सकिन्छ। ठ्याक्कै अहिले दर्शकबिनहरू म याङटाङ खोलाको यो ठाउँमा आइपुगेँ। यहाँ चाहिँ एकदमै रहस्यमय ठाउँ लुकेको ठाउँ हो दर्शकबिनहरू। यो पुल चाहिँ पहिला आउँदाखेरि काठको थियो दर्शकबिनहरू। यो भाले पोथि दह भनेको चाहिँ अलिकति योभन्दा माथितिर पर्छ। यो ठाउँमा ठ्याक्कै म आइपुगेँ दर्शकबिनहरू। यो चाहिँ पिखुवा र याङटाङको दोभान पुल चाहिँ जुन चाहिँ याङटाङ खोलामाथि बनेको पुल, जुन चाहिँ यो पुलबाट भाले पोथी दहहरू हामीले देख्न सकिन्छ अथवा पाङसाङ दह पनि भनिन्छ। यो दह चाहिँ यतापट्टि हामीले देख्न सकिन्छ। यो दहको बारेमा अघि मैले माथि मेसकाङमा एकजना दाजुसँग जानकारी मैले लिएँ। यहाँ चाहिँ भूतहरू पहिला खेल्थ्यो भन्ने चाहिँ मान्यता छ दर्शकबिनहरू। यताबाट चाहिँ यहाँ तल आउनु सकिने रहेछ, यो तल दहसम्म यो बाटै रहेछ। यहाँबाट चाहिँ यो बाटो चाहिँ तलसम्म जानु सकिने रहेछ। हेरौँ यहाँ तलसम्म गएर हिउँदा भए हामी उभै जान सकिन्थ्यो, तर बर्खाको कारणले गर्दाखेरि चाहिँ यहाँबाट अगाडि जाने अवस्थै छैन। यता माथि चाहिँ भाले पोथी दह भनेको चाहिँ यहाँ माथि हो। यो याङटाङ खोला र पिखुवा खोलाको दोभान यहाँ तल देख्न सकिन्छ। ढुङ्गाहरू पुरै तप्कन पानीहरू चुहिरहेछ। हल्का पानी परिआएछ र मैले भिडियो चाहिँ राम्रोसँगले यतापट्टिको खिच्न पाइनँ, र नपाए तापनि मैले सकेसम्म चाहिँ मैले भिडियो बनाएर चाहिँ देखाएँ र प्रस्तुत गरेँ तपाईँहरू सामु। तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ नयाँ हुने साथीहरूले। अर्को भिडियो नआइन्जेलसम्मको लागि म रञ्जित पुर्माङ तपाईँहरूमा बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।